वर्ष चाहिँ साँच्चीकै मधेस प्रदेश लोकसेवा आयोगले भारी सङ्ख्यामा विज्ञापन खुलाइरहेको छ है। पाँचौँ तहमा होस् या चौथो तहमा, चौथो तहमा आज मात्रै 2082 साल माघको 29 गते बिहिबार यो स्थानीय सेवा अन्तर्गत है, अलि अघि चाहिँ प्रदेश सेवाको खुलेको थियो, जुन चाहिँ तपाईँको प्रदेशको मन्त्रालय अन्तर्गतको कार्यालयमा तपाईँको पोस्टिङ हुन्थ्यो भने अहिले चाहिँ स्थानीय सेवा भनेको चाहिँ यो चौथो तह भनेको तपाईँको चाहिँ स्थानीय तह अन्तर्गत के के पर्छन् त, जिल्ला सभा, गाउँपालिका, नगरपालिका, वडा कार्यालयहरू पर्छन् नि हो, त्यसमा पोस्टिङ गर्नको लागि चाहिँ भारी सङ्ख्यामा विज्ञापन खुलेको छ। हेर्नुहोस् त, साँच्चीकै ह्युज नम्बरमा खुलेको छ है। चौथो तहमा तपाईँले विज्ञापनमा एप्लिकेसन दिनको लागि तपाईँ मात्र एसई पास अथवा एसएलसी पास गरेको भएर र तपाईँको उमेर चाहिँ 18 वर्ष पुरा भएर महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको र पुरुषको हकमा चाहिँ 35 वर्ष ननागेको हुनुहुन्छ भने तपाईँले मजाले फर्म भर्न मिल्छ। जम्मा एसई पास भए हुन्छ है। तपाईँ प्लस टू पास हुनुहुन्छ, ब्याचलर पास हुनुहुन्छ, मास्टर पास हुनुहुन्छ भने त तपाईँले नपाउने कुरै भएन। यहाँ हेर्नुभयो भने यो खरिदारमा चाहिँ तपाईँको टोटल खुल्लामा मात्र 66 जना खोजेको छ। त्यसै गरी मधेसी महिला 17 जना, मधेसी 17 जना, दलित महिला यहाँ हेर्नुभयो भने 6 जना, दलित 4 जना, मुस्लिम महिला 5 जना, मुस्लिम 3 जना, आदिवासी जनजाति महिला चाहिँ तपाईँको यहाँ हेर्नुभयो भने 3 जना, आदिवासी जनजाति 1 जना, थारू महिला 3 जना, थारू 1 जना, अनि त्यसपछि आर्थिक रूपले विपन्न खसारे महिला भनेर 1 जना र आर्थिक रूपले विपन्न खसारे मात्रै भनेर 1 जना, त्यसै गरी अपाङ्ग महिला 1 जना गरेर चाहिँ हेर्नुहोस् त यो खरिदारमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यसको काम भनेको त्यो के हो त भन्दाखेरि तपाईँको वडा कार्यालयको सचिवहरू चाहिँ खरिदार अथवा सुब्बा भएर चाहिँ पोस्टिङ हुन्छ है, यो कुरा बुझ्नु पर्यो। र अब चौथो, अब प्राविधिकतर्फ पनि खोजेको छ। प्राविधिकतर्फ असिस्टेन्ट सब इन्जिनियर खोजेको छ है, जहाँ चाहिँ खुल्लामा 66 जना, मधेसी महिला 17 जना, मधेसी 17 जना हो, राम्रो ठुलो सङ्ख्यामा खोजेको छ। यसको लागि तपाईँले प्री डिप्लोमा गरेको भए पनि भयो, सिभिल सब इन्जिनियरिङमा इन्जिनियरिङै गरेको भए पनि भयो, ओभरसियर पढेको भए पनि भयो है। त्यसै गरी चाहिँ तपाईँको अर्को भनेको कृषितर्फ, भेटनेरीतर्फ खोजेको छ। त्यसै गरी चाहिँ अर्को ठुलो सङ्ख्यामा खुलेको भनेको चाहिँ अनमी, तपाईँले अनमीको कोर्स गर्नुभएको छ, पिसिएल नर्सिङ गर्नुभएको छ अथवा बिएससी नर्सिङ नै गर्नुभएको छ भने पनि खुल्लामा 28 जना, मधेसी महिलामा 7 जना, मधेसीमा 7 जना, दलित महिलामा 2 जना, दलितमा 2 जना यसरी खोजेको छ। त्यसै गरी अहेबमा चाहिँ खुल्लामा 9 जना, मधेसी महिला 2 जना गरेर खोजेको छ। यसको चाहिँ तपाईँले अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। इक्जामको डेट चाहिँ पछि प्रकाशन गर्छ भनेको छ, चुनावपछि प्रकाशन हुन्छ। इक्जाम चाहिँ तपाईँको जनकपुर धाममा हुन्छ है, मधेस प्रदेशको राजधानी जनकपुर धामको विभिन्न सरकारी स्कुलहरूमा तपाईँको चाहिँ इक्जाम सेन्टर पर्छ। तपाईँलाई राजस्व भनेको जम्मा 300 रुपियाँ लाग्छ। समावेशीतर्फ तपाईँले फर्म भर्नुहुन्छ भने 150 रुपियाँ एक्स्ट्रा लाग्ने भयो। नेपालको तपाईँ जुनसुकै ठाउँको जुनसुकै व्यक्ति भए पनि तपाईँले मधेस प्रदेशका 8वटा जिल्लामा रहेका 136वटा स्थानीय तहहरूमा गएर जागिर गर्न चाहनुहुन्छ भने यो फर्म भर्दा हुन्छ तपाईँले मजाले है। दरखास्त दिने अन्तिम मिति भनेको 2082 11 महिना 20 गतेसम्म छ र दोब्बर दस्तुतिर 11 महिना 27 गतेसम्म छ। उमेरको हद यहाँ भइ नै हाल्यो। अनलाइनबाट फर्म भर्ने हो। हामीले कसरी फर्म भर्ने भनेर हाम्रो युट्युब च्यानल ज्ञानमार्गमा राखिदिएका छौँ। यसको सिलेबस के हुन्छ भनेर पनि हाम्रो युट्युब च्यानल ज्ञानमार्गमा राखिदिएका छौँ। सिलेबस पनि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास पनि भइरहेछ खरिदारको। फुल कोर्सको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने फर्स्ट, सेकेन्ड, थर्ड तिनटै कोर्सको फी चाहिँ जम्मा 4000मा पढ्न पाउनुहुन्छ। 4000मा इक्जामसम्मै भनेको 4 देखि 5 महिनामा यसको इक्जाम हुन्छ। त्यसमा तपाईँले पाउने फेसिलिटी भनेको पिडिएफ नोट्स, प्रत्येक क्लासको रेकर्डेड भिडियो हाम्रो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। सो यो अवसरलाई पनि तपाईँ सदुपयोग गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोला। त्यसै गरी चाहिँ अनलाइन क्लास भइहाल्यो, पिडिएफ नोट्स मात्रै चाहिन्छ भने पनि हामीलाई मेसेज गर्न सक्नुहुन्छ। हामीसँग अनमीको, असिस्टेन्ट सब इन्जिनियर, त्यसै गरी खरिदारको पनि नोट्सहरू छ। सो योग्यताहरू तपाईँले हेर्न सक्नुहुन्छ। मात्र तपाईँ एसएलसी पास हुनुहुन्छ भने पाउनुहुन्छ है। र तपाईँको चाहिँ जिपिए चाहिँ 1.6 जिपिए भन्दा माथि चाहिँ आएको हुनु पर्यो। यहाँ हेर्नुहोस् त, ग्रेड पद्धतिबाट शैक्षिक योग्यता हासिल गरेका हकमा जिपिए 1.6 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेको हुनुपर्छ भनेर यहाँ शर्त राखिदिएको छ। अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। Thank you.